अस्पतालको चाहिँ अस्पतालको हेर्नुहोस् तपाईँ सामना मलाई सामना गरेर कुरा गर्नुहोस् अलिकति, टिभी हेरिराख्नुहोस् होइन।
अर्काको घर कब्जा गर्न पाइँदैन सर। अर्काको घर नछुनु होला। कुरा म तपाईँलाई मैले भनिसकेँ एक घन्टा अगाडि, छोड्नु होला मैले भनेको छु है।
यो अस्पतालको चाहिँ होइन, अस्पताल चाहिँ 20% मात्रै
अर्काको सम्पत्ति कब्जा गर्न पाइँदैन सर, पाइँदैन।
अस्पतालको सम्पत्ति कब्जा, यो हाम्रो सम्पत्ति हो।
उपमेयरज्यूको कार्यकक्षमा गएर ल्याप्चे गरेर बिर्सिनु भयो।
हाम्रो 80% चाहिँ
अर्काको पैसा तिर्नु पर्दैन, सम्मानित अदालतको आदेश मान्नु पर्दैन, यस्तो काम हुँदैन सर।
80% अस्पताल चाहिँ गलत सूचना प्रचार गरिराख्नु भएको छ होइन, गलत सूचना प्रचार गरिराख्नु भएको छ उहाँ होइन,
एकछिन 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 ल उहाँसँग कुरा हालिदिनुपर्छ। उहाँको कागजहरू हेर्नु होला। उहाँको खालि
अब खाली हुन्छ, कहिले हुन्छ खाली?
गलत सूचना प्रचार गरिराख्नु भएको छ, उहाँ भागिराख्नु भएको छ।
बच्चाहरू त्यो क्रिटिकल भएको बच्चाहरू भइसकेपछि उहाँ निस्किनुहुन्छ।
गलत सूचना चाहिँ प्रचार गरेर चाहिँ उहाँ भागिराख्नु भएको छ।
हजुर
सामना गर्नुहोस् न, मिडियासँग सामना गर्नुहोस्, तपाईँले गलत सूचना दिइराख्नु भएको छ होइन, गलत सूचना छ किनकि होइन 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 अहिले अहिले तपाईँले जुन समाचार होइन, अहिले तपाईँले मेरो अहिले तपाईँले जुन जानकारी दिनुभएको छ त्यो गलत हो।
महानगरपालिकाको उपप्रमुखज्यू कार्यकक्षमा गएर ल्याप्ची लाएर गरेको त भन्नुहुन्छ, अर्का घर कब्जा गरेर यस्तो यस्तो गलत काम गर्नुभयो तपाईँले। तपाईँ कागज उहाँ कागज
सर, अनि यो सहमति के चैत मसान्तसम्म?
सहमति होइन, सहमति होइन, उहाँसँग सहमति हुँदैन।
हजुर,
उहाँले चाहिँ गत मङ्सिर 8 गते काठमाडौँ महानगरपालिका
अस्पतालको चाहिँ 20% मात्रै यता छ, 80% हाम्रो यता छ।
उहाँलाई तपाईँहरूको एरियामा हामी गर्दैनौँ, अर्काको सम्पत्ति कब्जा गर्न पाइँदैन।
अस्पताल बन्द गर्नु आवश्यक छैन। होइन, तपाईँले अहिले यहाँ तपाईँले अहिले के भन्नुभयो कि अस्पताल बन्द गर्नु पर्दैन,
उहाँले खाली गर्नुपर्ने भाग खाली गर्नुपर्छ, जस्तै त्यो भने हो।
अस्पताल बन्द गर्नु पर्दैन।
भर्ना नगर्न पनि तपाईँहरूको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।
ल उहाँले होइन, उहाँले धेरै गलत
अब के हुन्छ त?
धन्यवाद।
कुरा गरिरहेको छ होइन, ठिक छ।
सर अब के हुन्छ त?
उहाँले कुरा
त्यही कुरा मैले प्रश्न भनिसकेँ।
80%
बच्चाहरूलाई ब्ल्याकमेल गर्नु भएको छ, पेसेन्टलाई ब्ल्याकमेल गर्नुभएको छ, यस्तो नगर्नु होला।
होइन, उहाँले सबैले हेर्नु भएको छ, 80% चाहिँ अस्पतालको चाहिँ सम्पत्ति चाहिँ मेरो आफ्नो हो।
राजु सर के टाइम दिनुभयो कि के हुन्छ त अब?
मैले प्रश्न भने टाइम त्यो बच्चाहरू निस्किने समयको लागि हामी वेट गरिरहेको छौँ। अरू खालि प्रायः भइसकेको छ। बच्चाहरू जुन कम्प्लिकेटेड बच्चाहरू छन् ती बच्चाहरू यहाँको मेडिकल कन्सल्टेन्ट विकास श्रेष्ठ मैले भनेको छु, सम्मानित अदालतको चाहिँ आदेश चाहिँ मान्नु पर्यो र आदेशको विरुद्ध यो घर कब्जा गर्न सहयोग गर्ने पनि गए जिम्मेवार रहनुहुन्छ।
हो हजुर हजुर
तपाईँले यो कुरा विचार गर्नु भनेपछि हुन्छ भन्नुभएको छ उहाँले। र यहाँ क्रिटिकल भएको बच्चाहरू डिस्चार्ज भइसकेपछि नयाँ बच्चा ल्याउने र अपरेसन गर्ने कुरा गर्नु हुँदैन। उहाँको आफ्नो एरियामा गर्न सक्नुहुन्छ, जहाँ उहाँले कब्जा गर्नुभएको छ खाली गर्नुपर्ने भाग हो, उहाँले खाली गर्नुपर्छ। र मैले प्रश्नसँग भनेको छु, यहाँ खाली गराउने पक्षले चाहिँ आफ्नो सुरक्षाका चाहिँ सुरक्षाकर्मी राख्नुहुन्छ, त्यसलाई हामीले ब्याकिङ गर्छौँ। र यहाँ उहाँले ब्ल्याकमेलिङ जुन गर्नुभयो त्यसको अन्त्य हुनुपर्छ।
उपमेयर साहबकोमा सिग्नेचर गरे अनुसार चैत मसान्तसम्म अब खाली हुन्छ।
36 होइन 36 दिनमा जुन गर्नुपर्ने थियो मङ्सिर 8 गते उहाँले ल्याप्चे गर्ने र पालना नगर्ने, झुलाइरहने, उहाँको नियत राम्रो देखिन्न। त्यस कारणले मैले आज म आफै भिजिट गरेको र बच्चाहरूको जुन सेन्सिटिभ कुराहरूलाई हेरेर त्यो डिस्चार्ज नहुन्जेलसम्मलाई 9जना बच्चाहरू हुनुहुन्छ, त्यो 9जना बच्चाहरूको चाहिँ डिस्चार्ज भइसकेपछि त्यहाँ लिन पाउनुहुन्न, सुरक्षा राखिन्छ, यसको हामी हेर्छौँ, निगरानी गर्छौँ।
नयाँ भर्ना लिनुहुन्न उहाँले।
धन्यवाद।
हस्, धन्यवाद। यति बेला हामी ग्राण्डी सिटी हस्पिटलमा रहेका छौँ। महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे पनि यहाँ फिल्डमा हुनुहुन्थ्यो।
जुन यहाँ उता काम भइरहेछ नि, यहाँ सारेको त कारण के हो? उता हाम्रो यहाँ सामान झिकिरहेको छ होइन, सामान झिकिरहेको छ।
तपाईँलाई हामीले के भन्यौँ हजुर?
अब यहाँ चाहिँ घरपरिवारले ताला लगाइदिएछ होइन, अब ऊ भन्छ कि सामान झिकेन भनेर, ऊ आफैलाई ताला लाउने, सामान झिकेन पनि भन्ने, त्यो त मिलेन।
चाहिँ भाडाको विषय चाहिँ के तिर्नु भएन भन्ने?
भाडाको विषयमा त विवाद छ होइन, हामी भनिरहेको छ, हामीले कति यति वर्षको 10 वर्ष 8 वर्षको भाडा तिरेको भनिरहेको छु, ऊ चाहिँ तिरेको छैन भन्छ, त्यो विवाद त चल्ता हुन्छ नि।
ए ए ए यताको एनआइसियु सार्नको लागि ठाउँ बनाउनु भयो, अहिले हामी हेर्दैछौँ त्यसो भए।
ल हुन्छ।
दर्शकवृन्द, हामी यति बेला ग्राण्डी सिटी हस्पिटलमा रहेका छौँ। आफ्नै ब्रान्ड, आफ्नै चर्चित एउटा छवि बनाएको यो हस्पिटलमा अलिकति पछिल्लो समय डाक्टर रूपज्योति, डाक्टर पद्मज्योति, ज्योति ग्रुप बिचको अलिकति विवादले गर्दाखेरि चाहिँ यो हस्पिटलको कतिपय कुराहरूमा केही असर पनि परेको होला। यो हामी जुन ग्राण्डी सिटी हस्पिटलको सेरोफेरोमा छौँ। के बन्दैछ डाक्टर साहब यहाँ चाहिँ?
आइसियु एनआइसियु यहाँ बन्दैछ
यहाँ हामी पूर्व मन्त्री डाक्टर रूपज्योतिसँगै छौँ हामी र उहाँको हस्पिटल यो जुन ग्राण्डी सिटी हस्पिटल र यो नयाँ संरचनाहरू जहाँ बन्दैछ त्यो चाहिँ डाक्टर हजुर
होइन, यो अब यो एनआइसियु चाहिँ यहाँ बन्दैछ। अब हेर्नुहोस् तपाईँले काम भइरहेछ।
हजुर
अब यो काम चाहिँ प्रविधिकरणले चाहिँ होइन 5 महिना 6 महिना लाग्छ भने चाहिँ हामीले चाहिँ उसलाई चाहिँ एकदम टाइट गरेर चाहिँ हामीले ल 1 महिनामा सिधाऊ, 2 महिना सिधाऊ भनेर भनिरहेछ होइन। अब 3 महिनामा सिध्ने काम चाहिँ तपाईँले दुई दिनमा सिध्याऊ, एक हप्तामा सिध्याऊ भनेर चाहिँ होइन कसरी हुन्छ?
भनेको अर्को एउटा सहमति हो।
त्यो त हुँदै हुँदैन होइन।
ए अब भनेको सायद यहाँहरूले अलिकति केही समय फेरि पुनर्सम्झौता गरेर केही महिना लम्ब्याउनु पर्ने जस्तो देखिन्छ होइन?
होइन, म के भनेको चाहिँ प्राविधिक कुरामा चाहिँ होइन, अब हेर्नुहोस् यहाँ यो काम चाहिँ अब भोलि नै सिधाऊ भने पनि सिधाउनु सक्छ, सकिँदैन होइन।
सकिन्न।
यहाँ त अब ठिक छ, यहाँ हेर्नु चाहिँ यो सबै यो त्यहाँ आइसियुमा राख्नुपर्ने कारण के थियो भने यो सबै एनआइसियुको सामान हो होइन, यो बच्चाहरूलाई चाहिँ उपचार दिनलाई चाहिने सामान हो यो होइन।
हजुर हजुर।
अब त्यहाँबाट झिकेपछि त यो बच्चाहरू त कहीँ राख्नु पऱ्यो, त हामीले एनआइसियुमा आइसियुमा राखिदिएँ। अब उहाँले चाहिँ आइसियुमा राखेको चिज बुझेन, त्यहाँ हटाउ ए भन्दै चाहिँ हामी बाबा यति हतार नगर्नुहोस्, तपाईँ चाहिँ यो एक हप्ता दुई हप्ता तिन हप्ताले के फरक पऱ्यो तपाईँलाई होइन। अब यहाँ हामी जब काम गरिरहेको छौँ, यो हेर्नुहोस्, यो चाहिँ यो पार्टिसन चाहिँ उताबाट ल्याएको, अब त्यो उनीहरूले चाहिँ त्यो पार्टिसन झिक्यो भने चाहिँ मलाई कम्प्लेन गरेर त भएन होइन। यहाँ चाहिँ सबै चाहिँ यो अक्सिजनको पाइपहरू सबै चाहिँ यो हाम्रो उताबाट ल्याएको होइन, त्यो झिक्नु त हामीले पाउनु पऱ्यो होइन। त्यो झिक्यो भनेर चाहिँ फेरि हल्लागुल्ला गर्ने, झिक्ने मान्छेहरूलाई चाहिँ जेल पठाउँछु भनेर चाहिँ दर्शाउने भएपछि अब यहाँ चाहिँ अब काम भइरहेको छ हेर्नुहोस्।
अब सिफ्ट गर्ने मिल्ने विद्यार्थीलाई उहाँको चाहिँ के भन्छ भित्र नबोलाएर सिफ्ट गरिदिने, को को छ ल उहाँले भनिदिनु पऱ्यो, सिफ्ट गर्नु पऱ्यो।
विद्यार्थी होइन बिरामी हो,
सिफ्ट गर्न नमिल्ने यहाँ राख्ने, ठिक छ। उहाँ थप पेसेन्ट उहाँले प्लान गरेको चाहिँ पेसेन्ट पनि आउनु पाइँदैन, अब अन्त राख्नु पऱ्यो, आउनु पाइँदैन।
कसरी नआउने होइन। म इमर्जेन्सीबाट मान्छे फर्काउन सक्दैन म होइन, मलाई समातेर लग्नुहोस्।
पाउनु न तपाईँ, पाउनु न, पाउनु न। त्यो रातो मार्कर ल्याऊ है, सबै मार्कर लगाइदिन्छु म आज,
इमर्जेन्सीमा आएको बिरामीलाई म कसरी फर्काउने?
मार्कर ल्याऊ।
त्यो जहाँ ताला बन्द गरेको छ नि, त्यो ताला बन्द गरेको एउटा फोटो चाहिँ युट्युबमा राखेर ग्राण्डी सिटी अस्पताल बन्द भनेर प्रचार गरिदियो।
ए त्यो त
सबैलाई लागेको यो त साँच्चै ताला बन्द भइसक्यो भनेर। अब एउटा कोठामा ताला लगाएर चाहिँ अस्पताल बन्द भनेर प्रचार गरेर बिरामीहरू त उता उता जान थाल्यो।
डाइभर्ट।
हामीले फेरि अखबारमा निकाल्यौँ कि यो होइन खाली भएको, हामी अस्पताल बन्द भएको होइन, ताला लगाएको होइन, अस्पताल चलिरहेको छ। फेरि सबैजना फर्क्यो होइन। त्यस कारणले यहाँ पनि अहिले छ। अब यो चाहिँ यो हाम्रो भाग हो होइन, आउनुहोस् हेर्नुहोस्।
हो। सुन्नु न, भनेको यो जुन खाली भएको ठाउँमा अब हजुरको सौदर दाई डाक्टर पद्मज्योतिले आफ्नो हिसाबले काम गर्न पाउनुहुन्छ होइन? त्यो खाली भएको ठाउँ।
पाउँछ नि, त्यो त खाली भएको। तर उहाँले चाहिँ मलाई खाली गर्नु दिएन भने त के गर्ने होइन?
ए हो।
त्यो त खाली गर्ने मान्छेहरूलाई चाहिँ धम्की दिएर तिमीले जेल पठाउँछु भनेर चाहिँ मान्छेहरूको अब त्यहाँको अहिलेसम्म ढोका खोलिदिएको छैन, खाली कसरी गर्ने?
के भनेको
ल अब भाडाको कुराले गर्दाखेरि चाहिँ उहाँ चाहिँ आजै भोलि भन्नु चाहिँ यो बच्चाहरू चाहिँ बाँचे पनि नबाँचे पनि केही पनि मलाई फरक पर्ने भन्नु चाहिँ त्यो ठिक भएन कि। एक महिना लाग्छ भने चाहिँ मैले भने 3 दिनमा सिध्याउनु, 3 दिन कसरी सिध्याउनु, एक महिना लाग्ने काम यस्तो हेर्नु सबै डक्ट उताको डक्ट सबै झिकेर ल्याउनु पर्ने छ, झिकेर ल्याएर चाहिँ यहाँ माथि सबै सिलिङभित्र राख्नु छ, राखेर चाहिँ त्यो एसी चाहिँ हामीले चाहिँ होइन ल ठिक छ खर्च भए पनि यहाँको लागि चाहिँ छुट्टै एसी हामीले अर्डर गरिसक्यौँ, किनकि त्यो ल्याउनु झिक्दाखेरि समय लाग्छ भनेर चाहिँ होइन। त्यस कारण हामीले सबै गरिरहेको छु,
चैत मसान्तसम्म सकिने सम्भावना छ सर यहाँको?
सकिन्छ। म चाहिँ त अब ठिक छ, यो कुरा चाहिँ कस्तो छ भने हाम्रो नेपालमा त होइन सबै चिज चाहिँ हामी सकिन त भन्छ होइन, तर नसक्ने भने 2-4 दिन हप्ता दिन अर्को लाग्ला, तर हप्ता दिन एक महिना लागेर के बिग्रियो होइन।
यताउति
तर हामी त गरिरहेको छौँ नि, हामी चाहिँ जेन्युनली सिरियसली गरिरहेको छौँ। यहाँ त हेर्नुहोस्, यहाँ तपाईँको आँखालाई देखिरहेको छ, गरिरहेको छ,
हामीले के देख्यौँ भने प्रश्न तपाईँको त्यो जहाँ पद्मज्योतिको ठाउँमा पऱ्यो त्यो सामान त्यहाँको डिपार्टहरू सबै यता सार्न तयारी हालतमा तपाईँहरूले काम गर्दै हुनुहुन्छ भन्ने कुरा प्रश्न देखियो होइन।
गर्दै हुनुहुन्छ, देखियो होइन।
तर सहमतिमा उल्लेख भएको जुन 2.5 करोड कति भाडा रहेछ त्यो चाहिँ के
सहमतिमा अब चाहिँ अस्ति केही अब गऱ्यो भने हेर्नुहोस्, त्यहाँ पहिले चाहिँ हामी त्यहाँ बस्दाखेरि मलाई चाहिँ कार्यान्वयन समिति होइन को बैठक छ, त्यसमा आउनुहोस् भनेर चाहिँ म गएँ, म एक्लै गएँ होइन। त्यो कार्यान्वयन समिति छ, त्यहाँको वडा अध्यक्ष एकजनाको छ होइन, त्यो
वडा सदस्यज्यू हुनुहुन्छ सदस्य?
सभापतिमा हुन्छ। त्यहाँ जाँदाखेरि त होइन त्यहाँ त हाम्रो उपमेयरजी आफै चाहिँ त्यसमा चाहिँ इन्भल्भ हुनुभयो, आउनुभयो, राम्रै भयो। त्यसपछि उहाँहरूको चाहिँ प्रहरी सबै आज आउनुभएको सबैजना 10-12 जना चाहिँ मलाई राखेर चाहिँ कुरा गर्नुभयो। भनेपछि उहाँले भन्यो तपाईँले त खाली गर्नु पऱ्यो, गरेर हामी त अरू बढी टाइम दिनु सक्दैन, तपाईँले म्याक्सिमम् हामीले दिनु सक्छ भने चैत्र मसानसम्म। त मैले के सोचेँ भने हामीले एनआइसियु सार्नलाई चाहिँ अब गाह्रो त गाह्रो होला, त उहाँले के भन्नु तपाईँले आज यो मानेन भने चाहिँ म तपाईँ भोलिदेखि नै अस्पताल बन्द गराउँछु भनेपछि मैले त अब भोलिदेखि गर्नु सट्टामा चैत्र मसानसम्म त टाइम पाउने भयो भनेपछि मैले चाहिँ सही गरेर आएँ।
ए
सही गरेर आएपछि मैले चाहिँ तुरन्तै सुरु गराउन लगाएपछि अब भाडाको कुरामा चाहिँ के भने बहिनीहरू चाहिँ सबैजना मेरो 6जना बहिनीहरूले के भन्यो भने हेर्नुहोस् तपाईँको यस्तो रुपियाँ पैसाको आधारमा तपाईँको यस्तो खर्च भइरहेको छ भने चाहिँ हामी कुरा गर्छौँ भने चाहिँ दाइ कहाँ कुरा गर्नु गयो होइन।
तर भाडा चाहिँ तिर्नु भएन भन्ने कुरा आयो।
कुरा गर्दाखेरि उनीहरूले मलाई के फर्केर भन्नु आयो भने ल दाइले चाहिँ मान्नुभएको छ भाडा तपाईँले नतिरे पनि अहिले छैन, तपाईँ चाहिँ खालि चैत्र मसानभित्र खाली गर्नुहोस्।
मौखिक सहमति
म के छ अब बहिनीहरूले तपाईँ बस्दाखेरि तपाईँ बहिनीसँग लिखित त गर्दैन नि होइन।
हो त, पारिवारिक वातावरण त हो।
अब 6-7जना चाहिँ उनीहरू सहमति गरेर चाहिँ आयो भने चाहिँ आयो त मलाई ठिकै छ, ठिक छ।
पारिवारिकमा त
तर हिजो जब त्यो सम्झौता सकिने समय भइसके पछाडि तपाईँले परिवारको त्यही बहिनीहरू मार्फत फेरि नयाँ सम्झौताको लागि महानगरपालिका ढकढकाउनु भएको भए हुन्थ्यो अथवा यो अवस्था सिर्जना नदिने अरू पाटोहरू पनि थियो होला नि, त्यो बारेमा
होइन महानगरपालिका हामीले जानकारी बहिनीहरूले पनि जानकारी दियो कि उहाँ बहिनीहरूले नै लेखेर दियो महानगरपालिका कि हाम्रो यस्तो दाइसँग हाम्रो आफ्नो 2जना दाइको बिचमा हामी चाहिँ मध्यस्थता गरेर चाहिँ
उहाँहरूले छैन भन्दै हुनुहुन्थ्यो। भर्खर तपाईँले सोद्धा नि उहाँहरूले तपाईँको अगाडि छैन भन्नुभयो नि त, फेरि बहिनीहरू मार्फत आएको छैन भन्नुभयो।
त्यो त्यहाँ म दर्ता तपाईँ दर्ता गर्नु मानेको थिएन। त्यहाँदेखि हामीले चाहिँ त्यो कुरियरबाट त्यो गरेर पठाइदिएँ। पछि 2 पटक 3 पटक त्यो त चारै ठाउँमा पुगिसक्यो। तपाईँ चाहिन्छ भने म कपी दिन्छु होइन, तर किनकि त्यो उहाँले छैन भने म छ भने त मसँग छ भनेको त प्रमाण त हुनु पऱ्यो नि होइन, उहाँले छैन भनेको त छैन भनेको चाहिँ होइन।
उहाँहरूको साइडबाट चाहिँ के हुँदो रहेछ भने संवेदनशील कुरा निकालेर चाहिँ एउटा तपाईँले खाली गर्नु भएन, एउटा शब्द छ नि च्याहे थापो भने जस्तो चाहिँ आफ्नै भाइले च्याहे थापो भने जस्तो उहाँहरूको कुरा रहेछ नि त।
तर कुरा के छ भने अब होइन, अब बहालको कुरामा चाहिँ हो होइन, हेर्नुहोस् अस्पतालले चाहिँ धेरै पैसा कमाइरहेको होइन होइन, अस्पताल त नोक्सानमा चलिरहेको अस्पताल हो होइन, हामी चाहिँ गरिरहेको छ। अब एकैचोटि त्यहाँ पनि के भयो भने पहिले चाहिँ कुरा चाहिँ के भएको थियो, चैत्र मसान्तमा खाली गर्ने भन्ने चाहिँ कुरा भयो। मैले मागेको चाहिँ 1.5 वर्ष हो होइन, तर उहाँले चाहिँ होइन चैत्र मसान्तमा खाली गर भनेर भन्यो। भएपछि उहाँको चाहिँ हाम्रो अधिकृत एकजनाले के भन्नुभयो भने हेर्नुहोस् तपाईँले चाहिँ उहाँले नमानेपछि हामी त्यो सहमति गराउन सक्दैन, तपाईँ मानिहाल्नुहोस् चैत्र मसान्तसम्म होइन, त्यसपछि जे तपाईँ काम सुरु गर्नु त्यसपछि हामी हेरौँला भन्यो। तर ठिक छ म गर्छु भनेर त्यसपछि सही हुन लागेको बेलामा दाइले चाहिँ एउटा शर्त के राखिदियो भने चैत्र मसान्तमा गर्ने हो भने मलाई 35 दिनभित्र मलाई आजै चाहिँ 2 करोड चाहिँ 35 लाख चाहिन्छ भन्यो। मैले पनि त्यो छोडेर त म छोड्छु जान्छु होइन, भनेपछि आज तपाईँले 2 करोड 35 लाख म कहाँबाट ल्याउँछु भनेपछि उहाँले के भने ल तपाईँले 35 दिन लिनुहोस् न, 35 दिन 2 करोड 35 लाखलाई 35 करोड लिनुहोस् भनेपछि अब हाम्रो त कुरा के छ भने हामीले त एडभान्समा बाल तिरिरहेको छ, फेरि पनि उहाँले त अब यो त्यो नमानेसम्म यो मान्दैन होइन भनेपछि ल सही गरिदिएँ मैले। अब त्यसपछि बहिनीहरूले गएर चाहिँ अब के गर्यो भने यो 2 करोडको कारणले गर्दाखेरि तपाईँको चाहिँ यस्तो मनमुटाव नहोस् हामी कुरा गरिदिन्छु भने चाहिँ गएर चाहिँ बहिनीहरूले चाहिँ कुरा गरेर चाहिँ आयो कि ल ठिक छ दाइले चाहिँ त्यो रुपियाँको हामी कुरा गर्दै होला, तपाईँको मेन चाहिँ तपाईँ खाली गर्नुहोस् भनेपछि ल ठिक छ हामी खाली गर्छौँ भने चाहिँ मानेको होइन।
हो
अब त्यो कुराले उठाएर चाहिँ अब दाइले भन्नुहुन्छ मैले त्यहाँ मानेको होइन भनेको होइन भने अब मैले त डाइरेक्ट कुरा गरेको होइन, बहिनीहरूले कुरा गरेको होइन। त्यस कारणले अब यहाँ चाहिँ हेर्नु सबै भइरहेछ भन्दैछ चैत्र मसान्तमा त्यो एनआइसियु हामी खाली गरिदिन्छु, एनआइसियुको आइसियुको हकमा चाहिँ उहाँले चाहिँ अब के भन्नुहुन्छ होइन, अब आफ्नो जितमा लागिराख्यो भने चाहिँ अब के गर्ने होइन, अब उहाँको अब आफ्नो त्यति उसको धर्म कर्मको कुरा हो होइन, अब बिरामीहरूलाई उपचार गर्ने कुरामा चाहिँ उहाँले गऱ्यो भने हामी चाहिँ के उपाय सोच्नु पर्ला।
जे होस् बन्दैछ। हस्, धन्यवाद।
तबसम्म चाहिँ केही कसैले मनाएर चाहिँ उहाँले चाहिँ होइन अब तपाईँले चाहिने चाहिँ पहिलो तल्ला त खाली भइ नै सक्यो, त्यो प्रयोग गर्नुहोस्, त्यसपछि दोस्रो कुराको हेर्नुहोस् भने चाहिँ भन्नुहोस् हेर्न सकिन्छ। त्यो हिसाबले चाहिँ हामी सोचिरहेको होइन, तर यहाँ काम चाहिँ भइरहेको छ, हामी ढाँटिरहेको छैन एनएस होइन
ठिक हो, देखियो, प्रश्न देखियो, काम भइरहेको छ।
होइन। ल।
हस्।